नेपालकै ठूलो दोस्रो कृषि बजारका रूपमा रहेको बुटवलको कृषि उपज थोक बजार कर्मचारीकै अतिक्रमणको चपेटामा परेको हो। बुटवल थोक बजार केन्द्रका प्रमुख अब्दुल कैयुम मुसलमानले अतिथि गृह र चौकीदारको कोठालाई चामल गोदाम बनाएर व्यापार शुरू गरेका हुन्। चौकीदार बस्ने कोठामा सामान हटाएर उनले चामलको गोदाम राखेका छन्। अतिथि गृह पनि उनको सामान राख्ने गोदाममा परिणत भएको छ। प्रमुख मुसलमानले कार्यालयको क्वार्टरबाटै काला नमक, मनसुली मोटा चामल बिक्री गर्न थालेपछि व्यवसायी र कर्मचारी समेत अचम्ममा परेका छन्।
व्यस्त भएको हो। अब चामल ल्याएर राखिसक्यो, अब नाइ भन्दाखेरि नाइ मानेन, अब एक्कासी लिएर आयो, यताबाट लिएर आयो, अब यता ल्याउँदा अब पोख्दै लिएर आयो, अब ल्याउँदाखेरि भित्र हालिदियो, मैले खाट पनि उठाइदियो।
ए, तपाईँ खाट पनि उठाइदियो?
उठाइदियो।
हाकिमले चाहिँ अब चौकीदारको क्वार्टरलाई गोदाम बनाउनु
लाग्यो। अब
मुसलमानले लामो समयदेखि कार्यालयबाटै चामल व्यापार गर्दै आएको र कार्यालयकै कर्मचारीलाई समेत चामल व्यापारमा लगाउने गरेको बजारका अन्य व्यवसायीको गुनासो छ। बजार व्यवस्थापनमा सहजीकरण गर्नुपर्ने कार्यालय प्रमुख नै व्यापारमा लागेपछि अन्य व्यापारीहरू भने मारमा परेका छन्। बजार व्यवस्थित गर्न खटिने चौकीदार र अतिथि राख्न बनाइएको कोठा नै गोदाम बनाउने काम रोक्न बजार व्यवस्थापन समिति र स्थानीयले गरे पनि कार्यालय प्रमुख मुसलमानले व्यवस्था गर्ने गरेका छन्।
चिनी बेच्छ, चामल बेच्छ, यहाँ अब केही गरेकै छैन। ऊ त व्यापारी भएको छ नि, हामीभन्दा पनि चाहिने व्यापारी भएको छ नि। ऊ त राज्यको चाहिँ तनखा खाएर त्यहाँबाट चाहिँ यहाँ व्यापारी भएको छ। आज मात्रै होइन, आज अब कौनेले चाहिँ कहीँ बोहरा हाकिम भैरवा हाकिम यताउतिले चाहिँ कहीँ उ गर्ने र कसैले गाली गर्ने त्यसलाई चाहिँ 10-5 किलो चाहिँ राम्रो चाहिँ बासमती चामल ल्याइदिन्छ, कनजिरा चामल ल्याइदिन्छ, काला नमक, र त्यहाँबाट चाहिँ उसको मुख थुनिदिन्छ।
त्यो विषयमा छानबिन भएर अब हेर्दा यदि हाकिमले राखेको भनेको गलत हो र त्यो हो छ भने म मेरो तर्फबाट बजारभित्र जुन हाकिमले गरेको काम हो त्यसको विरुद्धमा कारवाही गर्ने र हाकिमले त्यो अब एकपटकलाई चाहिँ फेरि गर्न नदिने पहल चाहिँ गर्नेछु।
अब त्यहाँ एक बोरा होइन, दुई बोरा होइन, दर्जनौँ बोरी चामल छ र चौकीदारको खाटै छैन। अब के गर्नुहुन्छ तपाईँ?
यसको विषयमा अब सञ्चालन समितिले उहाँलाई कारवाही गर्छ र उहाँलाई यो किसिमको काम गर्न मिल्दैन भन्ने कुरो चाहिँ उहाँलाई अवगत गराउँछ र कारवाही गर्छ।
बजार व्यवस्थापन समिति, व्यापारी र स्थानीयले समेत कार्यालय प्रमुख नै आफू व्यापारमा लाग्नु गलत भने पनि मुसलमान भने त्यसलाई स्वीकार गर्न तयार छैनन्। तलबले मात्रै गुजारा चलाउन कठिन भएकाले व्यापार गर्नु आफ्नो बाध्यता रहेको उनी बताउँछन्।
त्यो मैले व्यापार गरेको होइन, मैले खुद आफ्नो घरको चामल 12, 22, 23 क्विन्टल अब जसको ऋण लगेको नि खेती गर्दाखेरि यो 20-22 हजारको जागिरले त हुँदैन। मैले कुनै व्यापार गरेको छुइनँ, व्यापारको कुनै मैले जरुरत पनि छैन। 10-20 क्विन्टल कसैलेबाट सापट लग्यो पैसा खाद बिउ किन्नलाई या कहीँ 2-4 हजार त्यसैलाई दिने हो। अरू कुनै जसको अहिलेसम्म मेरो कुनै त्यसको लक्ष्य र कुनै ऊ छैन चामलको व्यापार गर्ने। क्वार्टरमा के भयो भने चामल जस्तो बाहिर राखिदियो भने कुकुरले अथवा राति गाईले काटिदिन्छ। त्यो हिजो 12 बजे आएको चामल हो, भोलि सिद्धिन्छ।
कार्यालय प्रमुखले कार्यालयको काम चुस्त दुरुस्त राख्नुको सट्टा व्यापार गर्दा पनि सञ्चालक समितिले उनीमाथि कारवाही गरेको छैन। स्थानीय व्यापारीहरू भने उनको व्यापारमा सञ्चालक समितिको समेत सहयोग रहेको आरोप लगाउँछन्। काठमाडौँ कालीमाटीमा रहेको तरकारी थोक बजारपछि बुटवलको तरकारी बजार नेपालकै दोस्रो ठूलो मानिन्छ। यहाँबाट दैनिक करिब 2 करोड़ बराबरको तरकारी, फलफूल तथा खाद्यान्नको कारोबार हुने गर्दछ।